प्रहरीको ट्रक चढेर गइसकेका थिए सुरक्षा दिनको लागि बिहान 5:30 बजे।
हो,
अब थाहा छैन उहाँहरू अब कति बजे फर्कनुहुन्छ।
सानो 5 बजे त गइसके, मलाई लाग्छ सम्भवतः 4 बजे बिहान खाना खाएको हुनुपर्छ।
खाना नै
मैले मेरो ब्याचमेटहरूलाई पनि सोध्नुहोस्, तपाईँको धेरैजनासँग चिनजान छ मेरो ब्याचमेटलाई। हामी 4 बजे खाना खान्थ्यौँ बिहान, कति बजे सुत्थ्यौँ कति बजे उठ्थ्यौँ, 4 बजे खाना खान्थ्यौँ। त्यही खानाको भरमा चाहिँ नि डन्डा लिएर दिनभरि सडकमा हुन्थ्यौँ। त्यो बेला त आन्दोलनै आन्दोलन हुन्थ्यो। अहिले त आन्दोलनको यो चाहिँ नि फेसन धेरै कम भएको छ, अहिले फेरि सुरु भएको छ। हेर्नुहोस्, 4 बजे खाना खाएर 5 बजे त डन्डा लिएर ट्रकमा चढिसक्थ्यौँ, हेर्नुहोस् गाडीमा। त्यस्तो अवस्थाबाट हामी पनि चाहिँ नि के अरे अनुभव छ त्यो अवस्थाको हामीलाई।
खाना कस्तो हुन्छ?
खाना उही स्केलको खाना हुन्छ। अहिले बरु अहिले के छ मलाई थाहा छैन है। अहिले त तपाईँको मलाई लाग्छ के अरे अहिले चाहिँ नि अब खटेकै ठाउँमा चाहिँ नि होइन खानाको व्यवस्था छ कि वा जनशक्ति रिप्लेस हुन्छ कि अहिले के छ होइन, किनभने हिजोको बेलादेखि अहिले त जनशक्ति अलिकति बढेको पनि छ होइन। अब अहिले चाहिँ नि रिप्लेस चाहिँ नि हुन्छ कि जस्तो लाग्छ। होइन भने त्यो अवस्था छैन, एकदम दिनभरि नै टेन्सन हुने भयो भने सायद खाना उनीहरूकै स्केलबाट चाहिँ नि बन्दोबस्त गरेर खाना जान्छ कि के जान्छ होला फिल्डमा। मैले एक दुईचोटि देखेको पनि थिएँ, नभए चाहिँ नि रिप्लेस होला सायद।